खोर्सानी त्यहाँ रोपेको फल्छ भरे।
त्यहाँ भरे लिली त्यति भएर कता होस् न, अनि म फेरि गुरुबा।
अचार हुन्छ पुग्दाखेरि।
अचार खानु लगेको अचार भयो भनेदेखि त।
ओ भो, खासै भेट्ने जस्तो चाहिँ छैन। ओइ शम्भु, बाटैमा आउने रहेछ फेरि। हिजो भ्यू टावर हेर्नु गएर फेरि अबेला आएर के साह्रो परियो।
मान्छे त आएन होला हिजो।
हाँ?
मान्छे त खासै आएन होला।
खै थुप्रै देखियो हामीले चाहिँ।
कति बजे घर फर्किनु?
हामी 10 बजिसकेको थियो। केटा। झोला लड्दै आउँदैछ भाइ। हजुर।
दुःख दियो भने त।
ए, माथि लाउनु यो? कहाँ, यहाँ डिक्कीमा? लडेर अनि।
राम्रै कम्पनी गरिदिएछ। कारकै ढुङ्गा लगिदिएको त।
त्यो बहिनीले भिजाइसक्यो आज मलाई।
भिज्नु पर्यो त, ड्राइभर भएर सेफ्टी।
ड्राइभर होइन, गुरुजी भन्नु।
गुरुबा। छाता।
कसरी टाउको ठक्क
त्यहाँ मुनि चाहिँ मेरो खोर्सानी त्यहाँ।
यो चाहिँ फेरि ढुङ्गालाई कसरी
चढ्न सक्छु माथि? चढ त, चढ त माथि।
खोर्सानी चाहिँ
ढुङ्गै बराबर चाहिँ छ।
खोर्सानी त्यहाँ रोपेको फल्छ भरे।
त्यहाँ भरे लिली त्यति भएर कता होस् न, अनि म फेरि गुरुबा।
अचार हुन्छ पुग्दाखेरि।
ठिक लाउँछु फेरि।
अचार खानु लगेको अचार भयो भनेदेखि त।
नामले चाहिँ
नामले चाहिँ यता।
ऊ लडेर सुबिन त तिन चारचोटि चिप्लोमा। कता राई खनिङ? अनि
बहिनीको लागि त्यति गरेन भने के दाजु?
बिष्ट होइन तपाईँ? बिष्ट भएर राई खनिङ रोप्ने?
के?
कहाँनिर छ तपाईँको? चिन्दिनँ हौ म त। ल, have a safe journey, bye bye. ए, ड्रग्स खाने बानी छ फेरि बहिनीको। ल, bye bye. Bye bye, see you next time. ल, गइन् बहिनी पनि। यो त मासतिर।
यताबाट चाहिँ काँडेमा आउँदाखेरि कहाँ हुँदै हुँदै, ऊ सेतोटार हुँदै?
हजुर।
ए, बालम्पाको घर मुनि। इन्दिराम्पाको घर माथि। कुटी घर, कुटी घरको उनीहरू कति अंश थियो? घरहरूको एक घर, एक अंश, होइन? अनि कौशिलाम्पाको 2 अंश। अनि अशोक, होइन? अशोकको 1 अंश, 3 अंश। 3 अंशको मैले, कुटी घर कौशिलाम्पाको मैले, घरनको कीर्ति कटवालले, बाँकी रहेको उनीहरूको बाँकी छ।
पानी परिरहेको छ। ल, सबैजना यहाँहरूलाई नेपाली अर्ग्यानिक बोय युट्युब च्यानलमा न्यानो न्यानो स्वागत भन्दै आज चाहिँ म जङ्गलतिर आएको छु।
जङ्गल नआएको निकै दिन भइसकेको छ। अनि हाम्रो जङ्गलमा चाहिँ एकदमै मिठो तन्दुरुस्त अर्ग्यानिक च्याउहरू पाउँछ। अनि हाल चाहिँ के भएको छ भने सिजन सकिनै लागेको छ। अगौटे भन्छ, अगाडि उम्रिने च्याउहरू चाहिँ अस्ति दिन थुप्रै खाइयो, भिडियोहरू पनि छ, तपाईँहरूले हेरिसक्नुभयो होला, छैन भने गएर हेर्नु होला। अनि पछौटे पनि पलाउँछ, तर ठ्याक्क त्यसको टाइम चाहिँ हामीलाई थाहा हुँदैन। अब बेला चाहिँ भएको, तर अहिले उम्रेकै छैन भन्ने हल्ला छ गाउँमा। साथीभाइहरूले आउँदाखेरि त्यति भेटिएन भन्ने कुरो छ। आज म यसो के कसो छ त भनेर अवस्था बुझ्नु आएको। ल अब एकछिनमा भेटौँ है त। यो लेकको जङ्गलमा चाहिँ होइन भने तलैपछि चिप्लिने सम्भावना हुन्छ। आया, खासै जङ्गल छिरेदेखि च्याउ चाहिँ उम्रेको छ जस्तो लागेन। अब पानी चाहिँ ननस्टप परेको परेकै छ। सायद अब एक दुई दिन घाम लाग्यो भने चाहिँ पछौटे च्याउ पलाउँछ कि भन्ने लागिरहेछ हामीलाई। अब यस्तै हो, जङ्गल जङ्गल हिँड्ने। आया, पानी झरीमा, तर जिनिस चाहिँ देखा परिरहेको छैन अहिलेसम्म। भनेपछि अहिले यस्तो चिप्लो हुन्छ कि। यहाँ आइपुग्दा पुग्दै गलेर भइपा। अनि च्याउ खानु त के त सक्नु, यस्तो पो हुन्छ त स्थिति त। बिजोक बिजोक रमाइलो। कति जुगाले एट्याक गर्ने आज। रक्तदान हुन्छ, रक्तदान। पहिले पहिले त नङ च्याउ पनि थुप्रै उम्रिन्थ्यो, यसपालि त देखिँदैन पनि। बासरे हौ, के पो भयो हौ? अब च्याउ उम्रिने एरिया चाहिँ यतै हो। ठ्याप्पैसँगले नउम्रेको अवस्था छ। कहिले काहीँ चिप्लिनु त। बाबा रे बाबा, बाबा रे बाबा। खुन्ताको थोत्रे छातो पनि जान्छ जस्तो छ आज जङ्गलमा। आमै नि त छैन त जिनिस त। कोही न कहीँ। वापनाको हन्टिङमा वापना म यो चाहिँ आज च्याउ भेटाउनु गाह्रो हुने भयो। छिट्टै केही पारेर त्यही पनि भेटे पनि नभेटे पनि एक राउन्ड चाहिँ हान्नै पऱ्यो भन्ने प्लान हो। तर च्याउ नभेटेपछि जोस जाँगर हराइगेले अनि जोस जाँगर हराएपछि गाह्रो हुन्छ। बाटो चाहिँ यस्तै अब झोरघारी, छाता त बोक्नै पऱ्यो, गाह्रो छ हजुर। अर्ग्यानिक च्याउ खानु गाह्रो छ।
च्याउ उम्रेको छैन भन्ने हामीलाई लारा छ, लारा छ। अब हामी बिस्तारी घरतिर जानुपर्छ भन्ने हामीलाई लारा छ। कत्रो भइसम्म छिपिसकेको रहेछ। अलिक अगाडि भेट्नु पर्थ्यो, यो चाहिँ ढिलो भइसक्यो। ल छिपिहालेछ वहीँसम्म। वापना यो चाहिँ कालिजले खाएको हो। अनि च्याउहरू चाहिँ यसरी कालिजले पनि खान्छ है। च्याउ चाहिँ अब कस्तो छ भने कता कता मात्र देखा पर्दैछ। यो चाहिँ उम्रिने सिजन नभएर पनि यसरी आइरहेको भने कतिखेर उम्रिन्छ भन्ने कुरो थाहा पाउनुको लागि आएको हो। आज चाहिँ घुमियो, अब स्थिति बुझियो, खासै उम्रिया रहेनछ भन्दा नि उम्रिँदै उम्रिँदै छैन रहेछ। अलिक दिन पर्खिनै पर्ने भयो हामीले च्याउ खानलाई। अब चाहिँ बिस्तारै बिस्तारै फर्किनु पर्ने हुन्छ, छैन नै भन्ने हामीलाई लागिरहेछ।
चिप्रे भन्छ यसलाई। ल स्याउ चाहिँ आजको आज चाहिँ रित्तै नै जस्तो भयो। स्याउ चाहिँ छैन नै भन्ने महसुस हुन थालेको छ। अब भने म घरतिर लाग्छु। स्याउ अलिक कम्तिने बेला भएको छैन रहेछन्। ल मर्निङ वाक पनि खत्रै भयो। अब भने घरतिर लाग्नुपर्ने हुन्छ। ओइ शम्भु, बाटोमा आउँदैछ फेरि। कहिले कहीँ जुको। बच्चा।